To Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the way, the truth. Jesus, the life. Jesus, the true vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
Lifeline today with प्रकाशको आजको दिनमा यो विशेष कार्यक्रममा म तपाईँलाई स्वागत गर्न चाहन्छु। पुनरुत्थानको आइतबारमा हामी छौँ। हामीले शुक्रबार हेरिरहेको थियौँ कि प्रभु येशू ख्रीष्ट क्रुसमा तपाईँ मेरो निम्ति बलिदान हुनुभयो। तर म तपाईँलाई अर्को कुरा बताउन चाहन्छु, प्रभु येशू ख्रीष्ट उहाँ मरेको मरेको हुनु भएन, तर मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो। अनि आज यो पुनरुत्थानको आइतबारमा हामी विभिन्न माध्यमद्वारा तपाईँलाई प्रभु येशू ख्रीष्ट किन बौरी उठ्नुभयो, उहाँको बौरी उठाइले तपाईँ र मलाई के गरेको छ, यो कुरामा हामी चर्चा गर्नेछौँ परमेश्वरको वचनद्वारा। अनि आज परमेश्वर जीवित हुनुहुन्छ, कारण उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभएको छ। र म आशा गर्दछु आजको कार्यक्रमद्वारा तपाईँले परमेश्वरको बारेमा, जीवित परमेश्वर, आज बौरी उठ्नुभएको परमेश्वरको बारेमा तपाईँले केही कुरा सिक्नुहुन्छ। विभिन्न माध्यमहरूद्वारा हामी तपाईँलाई आजको दिनमा प्रभु येशू ख्रीष्टको बौरी उठाइको बारेमा हामी चर्चा गर्नेछौँ र म आशा गर्दछु यो कार्यक्रमद्वारा आज पनि तपाईँ आशिषित हुनुहुनेछ।
परमप्रभु मेरो शक्ति र मेरो भजन, धर्मीहरूको बालुमा हर्ष र विजयको गुन्जन हुन्छ।
पुनरुत्थान आइतबारमा विशेष परमेश्वरको वचन लिएर हाम्रो बीचमा पास्टर मङ्गलमान महर्जन हुनुहुन्छ र हामी ढिलाइ नगरी यो समयमा हामी विशेष आदरणीय पास्टरलाई परमेश्वरको वचनमा हामी स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह, नमस्कार छ। आज हामी ख्रीष्ट येशूको पुनरुत्थानको महत्त्वको विषयमा केही कुराहरू हामी हेर्न गइराखेका छौँ। किन क्रिस्चियनहरूले इस्टर महोत्सव भनेर येशू ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउँदछन् त? खासमा ख्रीष्ट येशूको जन्म क्रिसमस सारा संसारलाई थाहा छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ खासमा गुड फ्राइडे र इस्टर हो। गुड फ्राइडे भनेको ख्रीष्ट येशूलाई शुक्रबारको दिनमा कलवरी क्रुसमा उहाँलाई मारियो। हाम्रो भाषामा भन्ने हो भने, बाइबलको भाषामा भन्ने हो भने चाहिँ उहाँ बलिदान हुनुभयो। अनि त्यो बलिदान हुनुपर्ने पनि बाइबलमा हामीलाई राम्रोसँग बताएको छ। किन त भन्ने कुरा सम्पूर्ण भविष्यवाणीहरू येशू ख्रीष्ट आउनुभन्दा अगाडिको जति पनि हामी पुरानो करार पनि भन्छौँ, पुरानो नियम पनि भन्छौँ, ओल्ड टेस्टामेन्ट भन्छ अङ्ग्रेजीमा, येशू ख्रीष्टको जन्मभन्दा अगाडि सृष्टिदेखि लिएर सम्पूर्ण कुरा ख्रीष्ट येशू आउनुहुन्छ है। मानिस जातिको पापको निम्ति उद्धार गर्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ है। उहाँलाई कसरी मानिसहरूले हेला गर्छन्, दुःख दिन्छन्, अन्तमा गएर क्रुसमा टाँगिन्छ र हामी मानिस जातिको निम्ति बलिदान हुनैपर्छ भन्ने कुरा प्रमाणको निम्ति त्यो गर्नै पर्ने पनि थियो। र तेस्रो दिनमा उहाँ बौरी उठ्नुहुनेछ भनेर बाइबलमा लेखिएको छ र थियो। त्यही प्रमाण गर्नुको निम्ति ख्रीष्ट येशू खासमा बौरी उठ्नु भएको होइन, उहाँको मृत्युबाट फेरि जीवित हुनुभएको कुरा हामी पाउँदछौँ। तर संसारको मानिसहरूले, फरिसी शास्त्रीहरूले येशू ख्रीष्ट क्रुसमा टाँगेपछि अब सिद्धियो, अब उनलाई गाडिनुपर्छ, त्यसमा पनि सुरक्षित राख्नुपर्छ भनेर धेरै फरिसी शास्त्रीहरूले त्यही शुक्रबारको दिनको भोलिपल्ट फेरि शनिबार गएर अनि त्यहाँ पिलातस कहाँ, ठुलो न्यायाधीश कहाँ गएर पनि रिक्वेस्टहरू गरेको छ। यो फटाले भनेर भनेको छ। येशू ख्रीष्टले यो फटा, यो झुट बोल्ने, यसले के के भन्छ भन्छ, तेस्रो दिनमा बौरी उठ्छु भनेछ, त्यस कारणले गर्दा यो चिहान चाहिँ एकदम सुरक्षित राख्नुपर्छ है, नत्र भनेदेखि फेरि चोरेर लगेर चेलाहरू आएर उठाएर लगेपछि बौरी उठेँ भनेर फेरि हल्ला गरिदेला, बौरी उठ्नुभयो हाम्रो प्रभु त भनेर होइन, जीवित हुनुभयो भनेर हल्ला गर्ला। त्यस कारणले गर्दाखेरि ल है भनेर फेरि पनि एडिसनल अझ थप सिपाहीहरू मागेर त्यहाँ राखेको कुरा हामी पाउँदछौँ। यो मत्तीको 27 अध्यायमा हामीले हेर्दा यी सबै कुराहरू गरेको हामी पाउँदछौँ। अनि त्यहाँ पिलातसले भन्दछ, तिमीहरूको गार्ड छँदैछ, अझ चाह्यो भने जति लानुपर्ने लानु, वरिपरि अझ दायाँ बायाँ पछाडि होइन, पहाडकै वरिपरि जति राख्नुपर्छ राख, पछि फेरि कम्प्लेन गर्ने, वाद विवाद गर्ने, गनगन गर्ने, चोर लग्यो भन्ने होइन नि भने जस्तै नै पिलातसले तिमीहरू जति लानुपर्ने लानु, सबै कुराहरू सुरक्षित राखिदिएको थियो है। येशू ख्रीष्टलाई गाडेको ठाउँमा एकदम रोमी सरकारको कानुन अनुसार कति कडा हुन्छ भन्ने कुरा हामीले इतिहास पढ्दा थाहा हुन्छ। एकदम कडा, त्यहाँ कोही पनि मान्छे जानु पाउँदैन। त्यहाँ येशू ख्रीष्टलाई गाडेपछि ठुलो ढुङ्गा होइन, ठुलो ढुङ्गा त्यहाँ ओधारमा एक किसिमले ढकनी जस्तो राखिदिएको थियो। सबैतिर सिपाहीहरू राखेको, अझ एडिसनल थप सिपाहीहरू राखेर सुरक्षित राखेको थियो। अनि त्यहाँ भनेको छ त्यो ढुङ्गामा पनि छाप लागेको थियो, सिल गरेको थियो। त्यो चाहिँ रोमी सरकारको छाप भएको। त्यो कसैले छोयो भने, त्यो कसैले खोल्यो भने त्यो मान्छे आफै मारिनुपर्छ। त्यति कडा थियो, कोही मान्छे जान सक्छ त? अब चोरेर लानलाई सक्दैन। तर परमेश्वरको उद्देश्य अनुसार, परमेश्वरको योजना अनुसार परमेश्वरले येशू ख्रीष्टलाई तेस्रो दिनमा आइतबारको झिसिमिसीमै भनौँ होइन, भर्खर भर्खर बिहान हुँदै थियो, त्यति बेला स्वर्गदूतहरू आएर त्यो ठुलो ढुङ्गा झन्डै 2000 किलोको, 2 टनको त्यो निकालेर त्यहाँ स्वर्गदूत बसिराखेको, त्यहाँ भेट्न गएका मरियम मगदलिनी अरू जो जति दिदीबहिनीहरू त्यहाँ हेर्न होइन गएकी थिइन्, सबै कुरा थाहा पाएर छक्कै पऱ्यो, ओहो च्यान त खुल्लै छ। अनि त्यहाँ स्वर्गदूतले भनेको छ, तिमीहरू त त्यही येशू ख्रीष्ट क्रुसमा टाँगेकोलाई हेर्न आउनुभएको होला होइन, तपाईँहरू त हेर्न आउनुभएको होला, तर उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठिसक्नुभयो, जीवित भइसक्नुभयो। के तिमीहरूले बिर्स्यौ? प्रभुले भन्नुभएको थियो त उहाँ तेस्रो दिनमा बौरी उठ्छु, जीवित हुन्छ भनेर।
अनि त्यो भन्दा भन्दै पनि भने कसरी भयो भन्ने कुरा अनि त्यहाँ कुराकानी गरिरहेको छ। अर्को ठाउँमा त यो पनि भनेको छ, त्यो येशू ख्रीष्ट आफैलाई पनि माली सम्झेर अरे, त्यहाँको गार्डनर सम्झेर, हाम्रो प्रभुलाई कहाँ लानुभयो तपाईँले, हामीलाई देखाइदिनुहोस्, हामी उहाँलाई बोकेर लान्छौँ, यस्तो खालको कुरा त्यहाँ भएको थियो। तर खासमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको, परमेश्वरले नै उहाँलाई मृत्युबाट जीवित पारिसक्नु भएको थियो। अनि त्यो घटनाका कुरा हामी यहाँ मत्ती 28 अध्यायमा सबै कुराहरू पढ्दै जाँदाखेरि हामी थाहा गर्न सक्दछौँ। अनि त्यहाँ भनिराखेको छ, स्वर्गदूतले ती स्त्रीलाई के भन्छ त भन्दा, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको यो चिहान, यो ठाउँ हेर। साँच्चै नै खाली थियो। उनीहरूको सोचमा कहिले पनि मान्छे मरेर जीवित भएको घटना कहिले पनि देखेको पनि थिएन, सोचेको पनि थिएन, उनीहरूले त्यो विचारै गर्न सकेको थिएन। प्रभुले त बार बार भनिरहनु भएको थियो चेलाहरूलाई पनि, उहाँसँग हिँड्ने यी स्त्रीहरूलाई पनि, तर उनीहरूले त्यो कुरा सोच्नै सकेको थिएन। तर यहाँ आएर एकदम सुगन्धित हैन के के कुराहरू, हामी पर्फ्युम पनि भन्छौँ, अत्तरहरू, त्यो राख्नलाई आइरहेको बेलामा यहाँ स्वर्गदूतले उनलाई भनेको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठिसक्नु भएको छ भनेर यहाँ भन्दै गएको छ। अनि प्रभु त्यसपछि देखा पर्नुभएको घटनाका कुराहरू हामी यहाँ पाउँदछौँ। मृतकबाट जीवित भई उठिसक्नु भएपछि चाहिँ यहाँ भनेको छ, झट्टै अब उनीहरू चाहिँ त्यहाँबाट जान लागेको छ, ए प्रभु येशू ख्रीष्ट त बौरी उठ्नु भएको छ त। अब कतिपल्ट अलिकति स्त्रीहरूलाई तल राखेर कुरा गरे जस्तो होइन, यहुदी चलन अनुसार पनि, तर भन्दा पनि नमानेको, विश्वास नगरे हो र। अनि त्यसपछि फेरि उनीहरू त्यहाँ आएर हेर्न आएको कुराहरू हामी यहाँ पाउँदछौँ। दौडेर गएर त्यहाँ हेर्दछन्। अनि यूहन्ना रचित सुसमाचारमा पनि 21 अध्यायमा पनि हामी त्यहाँ 20 अध्यायमा पनि यो कुराहरू पाउँदछौँ। अनि त्यहाँ पत्रुस भित्र गएर हेर्छ, अनि त्यहाँ त कपडा मात्रै देख्छ, त्यो केही पनि हुँदैन। अनि येशू ख्रीष्ट त साँच्चै बौरी उठ्नु भएको छ। अनि भित्रबाट बाहिर आएर फेरि आफ्नो चेलाहरूसँग त्यहाँ भेटघाट गर्ने ठाउँमा गएर भन्दछन्, हाम्रो प्रभु त बौरी उठ्नु भएको छ, जीवित हुनुभएको छ, हामीले त साँच्चै लास पाएनौँ, उहाँको कपडा जस्तोको त्यस्तै जसरी बेरेर राखेको थियो त्यस्तै नै त्यहाँ हामीले पायौँ। उहाँको टाउकोमा राखेको जुन कपडा छ त्यो बेरेर एक ठाउँमा एकदम ट्याक्कै मिलाएर राखेको हामीले पायौँ। अचम्म भयो। अनि त्यहाँ कुराकानी गरिराख्दाखेरि येशू प्रभु त्यही ठाउँमा नै फेरि अकस्मात यहाँ उनीहरूलाई भेटेर तिमीहरूलाई शान्ति भनेर भनेको कुरा त्यो चेलाहरू एकदमै छक्कै परेको कुरा हामी पाउँदछौँ, किनभने कहिले पनि त्यस्तो घटनाहरू भएकै थिएन। त्यस कारणले प्रभु येशू ख्रीष्टको मृत्यु महत्त्वपूर्ण छ, त्यति मात्र होइन। त्यति मात्रै भएको भएदेखि हामीले येशू ख्रीष्टलाई मुक्तिदाता भनेर मान्नुपर्ने थिएन होला, किन त्यस्ता मर्नेहरू धेरै थिए, शहीद हुनेहरू धेरै थिए। तर उहाँ साँच्चै नै मुक्तिदाता मसीह ख्रीष्ट हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भने प्रमाणको निम्ति ख्रीष्ट येशू तेस्रो दिनमा आइतबारको दिनमा उहाँ बौरी उठ्नुभयो, त्यो प्रमाण हो। 40 दिनसम्म उहाँ मानिससँग देखा पर्दै देखा पर्दै देखा पर्दै उहाँ हिँड्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। एकचोटि यता हामीले लुकाको सुसमाचारमा हामीले हेऱ्यौँ भनेदेखि 24 अध्यायमा 13 पददेखि त्यहाँ दुईजना व्यक्तिहरू इमाउसको बाटोमा येशू ख्रीष्टका चेलाहरू अरू मानिसहरू हिँड्दै गइराखेका थिए। अनि येशू ख्रीष्ट पनि एउटा साधारण मान्छे जस्तै भएर त्यहाँ उनीहरूसँग कुराकानी गर्दै हिँडिराखेका थिए। तिमीहरू के कुरा गर्दैछौ भन्दाखेरि येशू ख्रीष्ट यस्तो के उस्तो, ए को हो त्यो, के कहाँ थाहा नपाए जस्तो येशू ख्रीष्ट सबै कुराहरू गर्दै हिँड्नुभयो। तर पछिबाट चाहिँ येशू ख्रीष्टले कुराकानी गर्दाखेरि उनीहरूले बुझेको कुरा हामी यहाँ पाउँदछौँ। अनि उनीहरू भन्दैछन्, ओहो प्रभुले कुराहरू गर्दाखेरि हाम्रो मन त कस्तो भएको थियो, प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको रहेछ भने तिनीहरू फेरि बिचीबाट फर्केर गएर स्त्रीहरूले भनेको त ठिकै रहेछ त, हामी कहाँ देखा पर्नुभयो भने फेरि उनीहरू फर्केर गएर ती चेलाहरूसँग सबै कुराहरू बयान गरिदिएको कुराहरू हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको प्रमाणको कुराहरू अहिले समाजमा, संसारमा, इतिहासमा धेरै कुराहरू पाउँछौँ भने बाइबलबाट पनि हामी धेरै कुराहरू पाउन सक्दछौँ। त्यसैबाट उहाँको पुनरुत्थानको प्रमाण हुन्छ।
एक दुई प्रमाणको रूपमा हेर्ने हो भनेदेखि के पाउँछौँ त भन्दाखेरि प्रभु येशू ख्रीष्ट आफै बार बार स्त्रीहरूका चेलाहरूका देखा पर्नुभयो। त्यस्तै प्रकारले यहाँ अर्को कुरा गरिराखेको के छ त भन्दाखेरि उहाँको हात दोबहरू देखाउँदै उहाँ सारा संसारको मानिसका विशेष त चेलाहरूका उहाँ देखाउँदै देखाउँदै हिँड्नुभयो। त्यस्तै प्रकारले उहाँको मृत्युको कुरा, त्यसपछि बौरी उठाइको कुराको प्रमाण उहाँले धेरैपल्ट 500 भन्दा बेसी मान्छेहरू कहाँ पनि उहाँ देखा पर्नुभयो अनि जिउँदै नै उहाँ स्वर्गमा जानुभयो। यो अचम्मको कुरा। सबैजना मान्छे मरे होला, कोही चाहिँ बौरी उठ्यो भनेर 2-4 दिन अनि 1 महिना बेहोस भएर बसेको मान्छेहरू होसमा आयो भन्ने कुरा, तर मरेर गएको छ। तर येशू ख्रीष्ट चाहिँ जिउँदै नै स्वर्ग जानुभएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामी अरू कुरा के पाउँदछौँ त भन्दाखेरि यो आइतबारको दिन चाहिँ ख्रीष्ट येशूको पुनरुत्थानको दिन भएको कारणले गर्दा अब पश्चिमी मुलुकहरूमा पनि इन्डियामा समेत पनि आइतबारकै दिनमा चर्च सेवाहरू लाग्छन्, चर्च सेवा गर्छन्। किन भन्दा ख्रीष्ट येशूको पुनरुत्थानको दिन भनेर। यहुदीहरूले चाहिँ सब्बात दिन शनिबारको दिन मान्थ्यो, तर हामी नेपालमा चाहिँ शनिबार बिदा छुट्टी भएको कारणले गर्दाखेरि हामी शनिबारै मान्दै आइराखेका छौँ। त्यसमा केही छैन, कुनै पनि दिन प्रभुको आराधना गर्ने दिन हो, तर आइतबारको दिनमा छुट्टी, आइतबारको दिनमा सेवा, आइतबारको दिनलाई विशेषता किन दियो त? त्यति बेला कहीँ संसारमा कहिले कहिले पनि छुट्टीको कुराहरू थिएन। तर जब येशू ख्रीष्टको पुनरुत्थान भयो, बौरी उठ्नुभयो, जीवित हुनुभयो, प्रमाण दिएर उहाँ जानुभयो, त्यहाँदेखि चेलाहरू आइतबार भेला हुन थाल्यो। आइतबार ख्रीष्ट येशूको मृत्युको सम्झनामा रोटी भाँच्ने र कचौराबाट पिउने काम गर्न थाल्यो उहाँको सम्झनामा। अनि त्यही नै कुरा आजसम्म पनि लगातार रूपमा त्यो गर्दै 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 आइराखेको छ र आइतबार नै सेवा सङ्गति भइराखेको हामी पाउँदछौँ। त्यो पनि एउटा अर्को प्रमाणको रूपमा हामी पाउँदछौँ। त्यस्तै प्रकारले अर्को कुरा हामी के पाउँछौँ त भन्दा यहीँ पहिलाकै घटनाका कुरालाई हेर्ने हो भनेदेखि चाहिँ उहाँलाई घोच्नेहरूले पनि देखे भनेर भनेको छ। उहाँलाई घोच्नेहरूले पनि देखे, गाड बस्नेहरू पनि तर्से, अनि सबै कुराहरू। अनि त्यहाँ यहुदी फरिसीहरूले, पण्डितहरूले पैसा घुस दिएर चोरेर लगेछ भनेर त्यहाँ घुस दिएको कुरा हामी पाउँदछौँ। त्यो सत्य कुरालाई फजुलमा परिणत गर्नको निम्ति त्यो घटनाको त्यति बेला नै पनि भएको थियो। अनि त्यहाँ भनेको छ, यदि केही परी आयो भनेदेखि हामी तिमीहरूको साथमा छौँ, तिमीहरूको पक्षमा हामी बोलिदिन्छौँ, अहिलेलाई चोरेर लग्यो भनिदेऊ। अनि यस्तो उखान चलेको छ अरे अहिले यहुदीको बिचमा, के हो त भन्दा नभएको कुरा हो भनेर भन्नु पर्यो भने चाहिँ त्यो चाहिँ ए येशू ख्रीष्टलाई चोरेर लग्यो भनेर भने जस्तै यो एउटा उखान जस्तै भइसक्यो, झुट हो। किन येशू ख्रीष्ट देखा पर्दै हिँड्नु भएको छ, तिमीहरूले होइन भनेर हुन्छ। त्यस्तै मान्छेले झुट बोलेर सत्य कुरा दबाउनु खोज्दा चाहिँ त्यस्तो एउटा उखान नै चलेको छ अरे अहिलेसम्म पनि। त्यस कारणले गर्दा ख्रीष्ट येशू चाहिँ साँच्चै नै बौरी उठ्नु भएको हो भन्ने कुरा चाहिँ त्यो गार्डहरूले पनि प्रमाण दिएको छ, शास्त्री फरिसीहरूले पनि प्रमाण दिएको छ। किन घुस दिएर चोरेर लग्यो भनिदियो, चोरेर लग्यो कहाँ राख्ने, अनि चेलाहरूले कहाँ राख्ने, के त्यो लास लिएर के मतलब छ र, गाड्ने कुरा पनि सम्भव छैन। तर प्रभु येशू ख्रीष्ट साँच्चै नै जीवित हुनुभएको कारणले गर्दाखेरि कुनै पनि फरिसी शास्त्रीले त्यसलाई नकार्न सकेन। घुसै दिएर पनि त्यो कुरालाई नकार्न सकेन। किन? येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो। बार बार चेलाहरू कहाँ, अरूहरू कहाँ, अरू मानिसहरू कहाँ, 500 भन्दा बेसी मानिसहरू कहाँ पनि उहाँ देखा पर्दै देखा पर्दै हिँड्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ साँच्चै नै जीवित प्रमाणित भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामीले यो ख्रीष्ट येशूको जुन कुरा छ त्यो साँच्चै नै जीवित हुनुभएको, त्यो आज हामीहरूको निम्ति यति महत्त्वपूर्ण छ, हामी मानिस जातिको निम्ति एकदमै महत्त्वपूर्ण कुरा हो। हो, ख्रीष्ट येशूको जन्म महत्त्वपूर्ण छ, नजन्मिकन त फेरि हैन मर्ने कुरै आएन। मर्नु पनि, मृत्यु बलिदान हुनु पनि एकदमै महत्त्वपूर्ण कुरा छ, त्यो पनि अगमबानी भविष्यमा हुँदै आएकै हो। तर त्यति मात्रै भएर प्रमाणित हुँदैन। तर ख्रीष्ट येशू चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभएको कारणले गर्दा, जीवित हुनुभएको कारणले गर्दा उहाँ साँच्चै नै मसीह, जुन चाहिँ अगमबानी गरेको व्यक्ति हो, मुक्तिदाता हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ भन्ने प्रमाण भएको छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै हैन प्रभुमा विश्वास गर्नुपर्छ। यही नै म अनुरोध गर्न चाहन्छु, हामी जो जतिले पनि प्रभुको विषयमा सुनेका छौँ, जानेका छौँ, ख्रीष्ट येशू साँच्चै जीवित हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। किन यो इतिहास प्रमाण हो, इतिहासले प्रमाण दिइरहेको कुरा हो। अहिले पनि चिहान खाली छ, त्यहाँ लेखिरहेको छ। तपाईँ हामी यरूशलेम जान पायौँ भने त्यहाँ लेखेको छ, He is risen, he is no more here, he is not here. उहाँ बौरी उठ्नुभयो, उहाँ यहाँ हुनुहुन्न, त्यसरी लेखेको छ। त्यस कारण यो प्रमाणित कुरा हो। अनि हामीले ख्रीष्ट येशूलाई विश्वास गऱ्यौँ भने मुक्ति, अनन्त जीवन, पाप क्षमा पाउँछौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण आजको छोटोमा यही कुरा भन्न चाहन्छु, ख्रीष्ट येशू जीवित, प्रमाणित मुक्तिदाता मसीह हुनुहुन्छ। तपाईँ हामी सबैले उहाँलाई विश्वास गरेर हामीले मुक्ति, अनन्त जीवन पाउनुपर्छ। हामी सबैजना स्वर्ग जानुपर्छ। यो नै परमेश्वरको उद्देश्य र परमेश्वरको योजना हो। त्यसै कारणले गर्दा परमेश्वरले ख्रीष्ट येशूलाई संसारमा पठाउनु भएको, हाम्रो निम्ति बलिदान हुनुभएको, उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने प्रमाणको निम्ति बौरी उठाएर देखाउनु भयो। हस् त सबैलाई प्रभुले धेरै धेरै आशिष दिउन्, यही नै भन्न चाहन्छु। अझ आउने दिन वर्षमा उहाँको नजिकमा भएर आशिषित जीवन जिउनुहोस्। धेरै धन्यवाद। जय मसीह।
हप्ताको पहिलो दिन बिहानै उनीहरू आफूले तयार पारेको सुगन्धित मसलाहरू लिएर चिहानमा आए। उनीहरूले चिहानको मुखबाट ढुङ्गा गुडाइएको देखे, तर जब तिनीहरू भित्र पसे, येशू प्रभुको मृत शरीर त्यहाँभित्र थिएन।
तिमीहरू किन जीवित व्यक्तिलाई मरेकाहरूको बीचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई भन्नुभएको कुरा याद गर। मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ।
सुन्नुहोस्, चिहानको ढुङ्गा त हटाइएको रहेछ। हामी भित्र गयौँ, हाम्रो प्रभुको शरीर त त्यहाँ थिएन।
हाम्रो प्रभुको शरीर त्यहाँ छैन रे।
अनि सूर्य झैँ चम्किलो पोसाक पहिरेका दुईजना स्वर्गदूतहरू हामी कहाँ देखा परे र हामीलाई भने, किन तिमीहरू जीवितलाई मरेकाहरूको बीचमा खोज्दछौ? यो सत्य हो।
हामीलाई विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुहोस्।
हामीले उनीहरूलाई देख्यौँ। जानुहोस् र आफै हेर्नुहोस्। चिहान रित्तै थियो, प्रभु त्यहाँ हुनुहुन्थेन। पत्रुस, तपाईँले हामीलाई विश्वास गर्नै पर्छ।
येशू दुईजना चेलाहरू कहाँ देखा पर्नुभयो। उनीहरू उत्साहित हुँदै अरू चेलाहरू कहाँ फर्किआए।
प्रभु साँच्चै नै बौरी उठ्नु भएको छ। उहाँ सिमोन कहाँ देखा पर्नुभयो।
बाटोमा हुँदा हामीले उहाँलाई चिन्नै सकेनौँ।
तर जब उहाँले रोटी भाँच्नुभयो तब हामीले उहाँलाई चिन्यौँ।
इम्माउसमा कस्तो अचम्म, उहाँ त्यहाँ पुग्नुभयो।
तिमीहरूलाई शान्ति होस्। तिमीहरू किन विचलित हुन्छौ? किन तिमीहरूको मनमा शङ्का उत्पन्न हुन्छ? हेर मेरा हात र खुट्टाहरू, र हेर यो म नै हुँ। मलाई छौ र तिमीहरूले थाहा पाउनेछौ। तिमीहरूले ममा देखिरहे जस्तो आत्माको शरीर र हड्डीहरू हुँदैन। तिमीहरूसँग हुँदा नै मैले यी वचनहरूको बारेमा बोलेको छु। मोशाको व्यवस्था, भजन सङ्ग्रह र अगमवक्ताहरूका पुस्तकमा मेरो विषयमा लेखिएका कुराहरू पुरा हुनै पर्दथ्यो। यस्तो लेखिएको छ, मसीहले दुःख भोग्नै पर्छ र मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुपर्छ र उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको सन्देश यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूमा प्रचार गरिनुपर्दछ। तिमीहरू यिनै कुराहरूको साक्षी भएका छौ। म मेरो पिताले प्रतिज्ञा गर्नुभएकालाई तिमीहरू कहाँ पठाउनेछु, तर तिमीहरूले यही सहरमा पर्खिनुपर्छ जबसम्म माथिबाटको शक्ति तिमीहरू कहाँ आउँदैन। परमेश्वरले तिमीहरूलाई आशिष दिउन्। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालना गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन।
हामी बीचको खाडल थियो कति गहिरो, कति अग्लो पहाड चढ्न नसक्ने।
प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति बौरी उठ्नुभयो, तर उहाँको बौरी उठाइले चाहिँ तपाईँ र मलाई के गरेको छ? उहाँ जीवित हुनुहुन्छ, त्यसको अर्थ के हो आज हाम्रो लागि भन्ने कुरालाई चर्चा गर्नलाई म विशेष रूपमा परमेश्वरको वचनको लागि आदरणीय प्रभुको जन विशाललाई यो समयमा परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु।
तपाईहरु सबैजनालाई लाइफलाइन टुडे विथ प्रकाशमा म स्वागत गर्दछु। यसरी तपाईहरुको घर दैलो आँगनमा आउनु पाउँदा म आफैलाई एकदमै आशिषित ठान्दछु। आज हामी विशेष गरी हेर्नेछौँ, आज हामी संसारमा हेर्ने हो भने आजको दिनमा आज हामीले इस्टर सन्डेलाई मनाइरहेको छौँ। अनि आज हामी परमेश्वरको वचनदेखि हामी इस्टर सन्डे, आज इस्टर सन्डे भनेको चाहिँ आज प्रभु येशू क्रिस्ट मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको आइतबारलाई चाहिँ इस्टर सन्डे भनिन्छ। अनि यो चाहिँ संसारभरि मनाइने एउटा महान चाड हो। अनि आज हामी इस्टर चाहिँ किन मनाउँदछौँ भनेर परमेश्वरको जीवित वचनद्वारा तपाईँ र म हेर्नेछौँ। आज प्रियहरू, आज हामीले गुड फ्राइडेलाई आज हामी हेर्ने हो भन्दा चाहिँ आज प्रभु येशू क्रिस्ट चाहिँ आज कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति उहाँ जानुभयो। आज तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो अधर्मको निम्ति, आज हाम्रो पापबाट आज हामीलाई छुटकारा दिनको निम्ति, आज हाम्रो पापबाट तपाईँ र मलाई क्षमा दिनको निम्ति चाहिँ गुड फ्राइडेको दिन, शुक्रबारको दिन चाहिँ प्रभु येशू क्रिस्ट चाहिँ कलवरी क्रुसमा जानुभयो। उहाँले हाम्रो पापलाई बोक्नुभयो, उहाँले आज हाम्रो अधर्मलाई उहाँले बोक्नुभयो, हाम्रो सबै अपराधहरूलाई उहाँले बोक्नुभयो। अनि त्यो कलवरी क्रुसमा आज आफ्नो प्राणलाई, आफ्नो रगत बगाएर चाहिँ उहाँले तपाईँ र मेरो पापको निम्ति चाहिँ आफूलाई बलिदान स्वरूप दिनुभयो। प्रियहरू, आज हामी क्रुसलाई हेर्ने हो भन्दा चाहिँ आज त्यो क्रुसमा एउटा मानिस मरेको आज हामी देख्ने गर्दछौँ। अनि मानिसले भन्दछन् आज प्रभु येशू क्रिस्ट क्रुसमा आज झुन्डाएको आज हामी लकेटहरू पनि लागेको देख्दछौँ। अनि धेरै पिक्चरहरूमा पनि आज हामी एउटा मानिस चाहिँ क्रुसमा लाचार गरेर झुन्डाएको आज हामी देख्दछौँ। तर त्यसलाई बुझ्ने हो भने आज परमेश्वरको वचनलाई खोलेर आज हामी हेर्ने हो भने चाहिँ आज त्यो क्रुसमा चाहिँ आज तपाईँ र मेरो पापको निम्ति चाहिँ तपाईँ र मेरो पापलाई उहाँले बोक्नुभयो, तपाईँ र मेरो अधर्मलाई चाहिँ उहाँले बोक्नुभयो अनि आफूलाई बलिदान दिनुभयो तपाईँ र मेरो निम्ति। हेर्ने हो भने आज परमेश्वरको वचन अनुसार आज हामी के पाउँदछौँ भने आज प्रभु येशू क्रिस्टले पापलाई, मृत्युलाई आज जितेर उहाँ तेस्रो दिनमा चाहिँ तपाईँ र मेरो निम्ति आज बौरी उठ्नु भएको छ। अनि उहाँ चाहिँ किन तपाईँ र मेरो निम्ति बौरी उठ्नु पर्यो त? आज त्यो विषयमा आज हामी परमेश्वरको जीवित वचनद्वारा आज हामी हेर्नेछौँ। प्रियहरू, आज यूहन्ना 11:25 आज हामीले परमेश्वरको वचनलाई हेर्ने हो भने यहाँनिर प्रभु येशू क्रिस्टले के भन्नुभएको छ भने यूहन्ना 11:25 यीशुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? आज पुनरुत्थानको यो आइतबारमा प्रियहरू, जतिजनाले तपाईँले मलाई हेरिरहनु भएको छ, आज प्रभु येशू क्रिस्टले आज तपाईँलाई यो प्रश्न गरिरहनु भएको छ, के तिमी यो विश्वास गर्दछौ? पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, म माथि विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। आज प्रभु येशू क्रिस्टले चाहिँ यो वचनमा चाहिँ आज तपाईँले मेरो शारीरिक मृत्यु बारेमा उहाँ बोलिरहनु भएको छ। आज हाम्रो पापको कारणले गर्दाखेरि आज हामीमा शारीरिक मृत्यु आयो भने आज त्यसले पापले गर्दाखेरि आज हामीमा आत्मिक मृत्यु पनि ल्यायो। अनि आज अब आत्मिक मृत्यु भनेको चाहिँ आज हामी परमेश्वरदेखि अलग भयौँ। परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, तर आज हामीमा पाप स्वभाव भएको कारण, आज हामी पापमा जन्मेको कारण चाहिँ, आज हाम्रो पापको कारण चाहिँ आज हामी परमेश्वर कहाँ पुग्न सकेनौँ। आज हामी परमेश्वरसँग आज हाम्रो मिलाप हुन सकेन। आज हामी परमेश्वरको महिमामा आज हामी पुग्न सकेनौँ। आज त्यसलाई चाहिँ आज हामी आत्मिक रूपमा चाहिँ परमेश्वरदेखि अलग भयो, त्यसलाई चाहिँ आत्मिक मृत्यु भन्यो। प्रियहरू, आज तपाईँ र म चाहिँ आत्मिक प्राणी हो। आज तपाईँ र म, तपाईँले मलाई अहिले देखिरहनु भएको छ, यो मेरो शरीरलाई तपाईँले देखिरहनु भएको छ, ममा प्राण छ, ममा सोच्ने विचार गर्ने आज भावना ममा छ, तर म खास चाहिँ को भन्दा चाहिँ म आत्मिक प्राणी हो। प्रियहरू, तपाईँ आत्मिक प्राणी हो, तपाईँ आत्मा हुनुहुन्छ, अनि तपाईँमा प्राण छ, अनि तपाईँ शरीरमा बास गर्नुहुँदछ। अनि आज हामी आत्मामा चाहिँ प्रभु येशू क्रिस्टले चाहिँ यहाँ के पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। शारीरिक रूपमा हेर्ने भन्दा त मानिस सबै मर्दछ, प्रभु येशू क्रिस्टले तर यहाँ के भन्नुहुन्छ, मलाई विश्वास गर्ने चाहिँ कहिले मर्ने छैन भने चाहिँ आज हामी आत्मामा चाहिँ आज हामी कहिले पनि मर्दैनौँ। जब आज हामी प्रभु येशू क्रिस्टमा आज हामी विश्वास गर्दछौँ, जब आज हामी यो कुरालाई विश्वास गर्दछौँ, प्रभु येशू क्रिस्ट मेरो निम्ति आउनुभयो, प्रभु येशू क्रिस्टले कलवरी क्रुसमा मेरो पापको निम्ति उहाँले मेरो निम्ति प्रयासित गरिदिनु भयो, उहाँ मेरो पापको निम्ति मर्नुभयो, उहाँ मेरो पापको निम्ति गाडिनु भयो अनि पाप र मृत्युलाई विजय गरेर उहाँ तेस्रो दिनमा जब जीवित हुनुभयो भनेर आज जब हामी विश्वास गर्दछौँ भने चाहिँ आज हामी आत्मामा जीवित हुँदछौँ। आज हाम्रो आत्मा चाहिँ परमेश्वरसँग मिलाप हुँदछ। प्रियहरू, प्रभु येशू क्रिस्टले प्रतिज्ञा गर्नुभएको छ, मलाई विश्वास गर्ने कहिले पनि मर्ने छैन। आज हामी आत्मामा कहिले पनि मर्दैनौँ जब आज हामी प्रभु येशू क्रिस्टलाई विश्वास, किनभने हाम्रो आत्माले चाहिँ आज परमेश्वरको जीवनलाई पाउँदछ। त्यसलाई चाहिँ बाइबलले अनन्त जीवन भन्दछ। आज जब हामी प्रभु येशू क्रिस्टमा विश्वास गर्दछौँ भने चाहिँ आज हाम्रो विश्वासको आधारमा चाहिँ आज प्रभु येशू क्रिस्टमाथि गरेको विश्वासको आधारमा चाहिँ आज प्रभु येशू क्रिस्टले तपाईँ र मलाई उहाँको जीवन, अनन्त जीवन दिनुहुनेछ। अनि त्यो अनन्त जीवन आज हामीले पाएको कारण चाहिँ आज हामी आत्मामा कहिले पनि मर्ने छैनौँ। आज हाम्रो आत्मा चाहिँ आज परमेश्वरको उपस्थितिमा आज जाँदछ। प्रियहरू, बाइबलले भन्दछ, तपाईँले रोमी 10:10 हेर्नुभयो भने आज मानिसले आफ्नो हृदयले, आफ्नो मुखले स्वीकार गर्दछ। मानिसले यो उसको मुखले यो स्वीकार गर्दछ, यीशु चाहिँ मेरो प्रभु हुनुहुन्छ, येशू चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर उसले आफ्नो मुखले स्वीकार गर्दछ अनि आफ्नो हृदयले यो विश्वास गर्दछ कि आज प्रभु येशू क्रिस्टलाई परमेश्वरले चाहिँ मृत्युबाट बौरी उठाउनु भयो भनेर जब त्यो कुरालाई मानिसले आफ्नो हृदयमा विश्वास गर्दछ नि, उसलाई चाहिँ परमेश्वरले धर्मी ठहराउनुहुन्छ। धर्मी ठहराउनुहुन्छ भन्नाले चाहिँ निर्दोष ठहराउनुहुन्छ भनेको चाहिँ आज उसलाई चाहिँ उसको विश्वासको आधारित चाहिँ आज परमेश्वरले उहाँको जीवन दिनुहुन्छ। किनभने परमेश्वरले चाहिँ आफ्नो पुत्र चाहिँ आज तपाईँ र मेरो पापको निम्ति दिनुभएको, तपाईँ र मेरो पापको निम्ति आज पापबाट आज हामीलाई बचाउनको निम्ति, छुटकारा गर्नको निम्ति आज हामीलाई दिनुभएको। जब आज हामी परमेश्वरको पुत्रमाथि विश्वास गर्दछौँ भने चाहिँ आज हाम्रो विश्वासको आधारित चाहिँ आज परमेश्वरले तपाईँ र मलाई उहाँको सामु निर्दोष ठहराउनुहुन्छ। किन निर्दोष ठहराउनुहुन्छ भने चाहिँ आज प्रभु येशू क्रिस्ट तपाईँ र मेरो पापको निम्ति उहाँ बलिदान हुनुभएको छ। त्यो कलवरी क्रुसमा उहाँले तपाईँ र मेरो पापको निम्ति प्रयासित गरिदिनु भएको छ। आज परमेश्वरले आज पठाउनु भएको थुमा चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ प्रियहरू, आज यूहन्ना 5:24 तपाईँले हेर्नुभयो भने साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आज यो वचनले भन्दछ मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भने यो चाहिँ शारीरिक मृत्युको बारेमा आज परमेश्वरको वचनले यहाँनिर भनिरहेको छैन, तर यो चाहिँ आत्मिक मृत्युको बारेमा यो परमेश्वरको वचनले भनिरहेको छ। आज हामी शरीरमा मरे तापनि प्रियहरू, उहाँको वचनमाथि आज हामी विश्वास गर्दछौँ भने चाहिँ आज हामी मृत्युदेखि जीवनमा प्रवेश गरेका हुन्छ। अब मृत्युदेखि जीवनमा प्रवेश गर्नु भनेको चाहिँ आज हामीले चाहिँ हाम्रो आत्मामा चाहिँ परमेश्वरको जीवनलाई पाएको हुन्छौँ। परमेश्वरको अनन्त जीवनलाई, उद्धार मुक्तिलाई चाहिँ हाम्रो आत्माले पाएको कारणले, हाम्रो आत्मामा चाहिँ परमेश्वरको जीवन आज हामीले पाएको कारण चाहिँ बाइबलले भन्दछ आज हामी मृत्युदेखि चाहिँ जीवनमा प्रवेश गरेको छौँ। आज यो कुरा चाहिँ आज परमेश्वरको वचनले आज जनाउँदछ। अनि रोमी 4:25 तपाईँले हेर्नुभयो भने उहाँ हाम्रा अपराधको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पार्नुभयो। आज परमेश्वरको वचनले भन्दछ तपाईँ र मेरो अपराधको निम्ति चाहिँ प्रभु येशू क्रिस्ट त्यो क्रुसमा मर्नुभयो। गुड फ्राइडेलाई आज हामीले हेर्दै गर्दाखेरि आज गुड फ्राइडेमा एउटा मानिस लाचार अवस्थामा तपाईँले क्रुसमा झुन्डिएको देख्नुहुन्छ। उहाँ चाहिँ प्रभु येशू क्रिस्ट हुनुहुन्छ। उहाँ प्रभु येशू क्रिस्ट चाहिँ किन झुन्डिनु पर्यो, त्यो क्रुसमा किन मर्नु पर्यो भन्दा चाहिँ तपाईँ र मेरो अपराधको निम्ति, तपाईँ र मेरो पापको कारण चाहिँ प्रभु येशू क्रिस्ट एउटा बलिदान स्वरूप प्रभु येशू क्रिस्ट आज तपाईँ र मेरो अपराधको निम्ति उहाँ कलवरी क्रुसमा मर्नुभयो र हामीलाई धर्मी तुल्याउन जीवित पार्नुभयो। आज प्रभु येशू क्रिस्ट तपाईँ र मेरो अपराधको निम्ति, तपाईँ र मेरो पापको निम्ति आज कलवरी क्रुसमा उहाँ मर्नुभयो। उहाँले आफूलाई एउटा बलिदान स्वरूप तपाईँ र मेरो पापको निम्ति मर्नुभयो, तर तेस्रो दिनमा उहाँ फेरि पनि जीवित हुनुभएको छ। अनि जब आज हामी यो कुरालाई विश्वास गर्दछौँ भने र हामीलाई धर्मी तुल्याउन उहाँ जीवित पारिनुभयो, हामी उहाँको बलिदानलाई विश्वास गर्दछौँ। उहाँले हाम्रो निम्ति गर्नुभएको प्रयासितलाई, त्यो बलिदानलाई, उहाँको रगतमाथि आज त्यो बलिदानमाथि आज हामी विश्वास गर्दछौँ भने चाहिँ आज हाम्रो विश्वासले चाहिँ आज हामीलाई मुक्ति दिँदछ, आज हामीलाई उद्धार दिँदछ। किनभने यीशु चाहिँ तपाईँ र मेरो अपराधको निम्ति त्यो क्रुसमा मर्नुभएको, अनि उहाँ मृत्यु आज तपाईँ र मेरो निम्ति मर्नुभयो, तर तेस्रो दिनमा उहाँ फेरि जीवित हुनुभयो। जसरी आज हामी उहाँको बलिदानलाई विश्वास गर्दछौँ अनि आज हामी उहाँको पुनरुत्थानलाई पनि विश्वास गर्दछौँ। किनभने जब आज हामी पुनरुत्थान, उहाँको बलिदानले तपाईँ र मेरो पापलाई क्षमा गरेको छ भने उहाँको पुनरुत्थानले चाहिँ तपाईँ र मलाई धर्मी ठहराएको छ। अनि त्यही भएर परमेश्वरको वचनले यो कुरालाई भन्दछ। रोमी 5:1 र 2 लाई तपाईँले हेर्नुभयो भने आज यो चाहिँ मण्डलीको निम्ति पावलले लेखेको पत्र। अनि यहाँनिर के भनेको छ भने यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यहाँ बाइबलले कति मजाले भन्दैछ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर जब आज हामी प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई विश्वास गर्दछौँ भने चाहिँ प्रियहरू, तपाईँ र मेरो विश्वासले चाहिँ आज हामीलाई धर्मी ठहराउँदछ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुको कारण चाहिँ किन हो भन्दा चाहिँ तपाईँ र मलाई धर्मी ठहराउनु। अनि आज हामी विश्वासी भएपछि आज हामी यो कुरालाई विश्वास गर्दछौँ, प्रभु येशू ख्रीष्ट मेरो निम्ति मर्नुभयो, प्रभु येशू ख्रीष्ट मेरो निम्ति गाडिनुभयो, प्रभु येशू ख्रीष्ट मेरो पापको निम्ति उहाँ मर्नुभयो, मलाई निर्दोष ठहराउनको निम्ति, मलाई परमेश्वरको महिमामा पुर्याउनको निम्ति, आज मलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति, मलाई परमेश्वरको अगाडि धर्मी ठहराउनको निम्ति, आज मलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति प्रभु येशू ख्रीष्ट मेरो निम्ति तेस्रो दिनमा बौरी उठ्नु भएको छ। जब आज हामी यो कुरालाई विश्वास गर्दछौँ प्रियहरू, आज हाम्रो विश्वासले चाहिँ आज हामीलाई परमेश्वरको अगाडि धर्मी अथवा निर्दोष ठहराउँदछ। आज हाम्रो विश्वासको आधारले। अनि आज हामी जब धर्मी ठहरिँदछौँ, जब आज हामी क्रुसको बलिदानलाई विश्वास गर्दछौँ अनि उहाँको पुनरुत्थानलाई आज हामी विश्वास गर्दछौँ भने चाहिँ आज हाम्रो विश्वासले आज यीशु ख्रीष्टले गर्नुभएको काममाथि आज हामी जब विश्वास गर्दछौँ, यीशु ख्रीष्टको पुनरुत्थानमा जब आज हामी हाम्रो हृदयदेखि विश्वास गर्दछौँ, आज हाम्रो विश्वासले चाहिँ आज हामीलाई धर्मी ठहराउँछ। अनि धर्मी ठहरिनु, निर्दोष ठहरिनु भनेको चाहिँ अब हाम्रो परमेश्वरसँग मिलाप भएको छ। आज निर्दोष ठहरिनु, धर्मी ठहरिनु भनेको चाहिँ आज परमेश्वरसँग आज हाम्रो मिलाप भएको छ। आज यो चाहिँ आज हाम्रो कामद्वारा होइन, यो आज हाम्रो असल काम र आज हामीले गरेको असल कार्यहरूद्वारा होइन, तर यो हाम्रो विश्वास आधारित हो प्रियहरू। आज परमेश्वरले तपाईँ र मलाई निर्दोष ठहराउनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई आज जीवन दिनुभएको छ। यो चाहिँ आज हाम्रो कामको आधारमा होइन, यो आज हाम्रो राम्रो कामले गर्दाखेरि कमाएको होइन, तर यो चाहिँ प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा गर्नुभएको कारण, उहाँ आज हाम्रो निम्ति बलिदान हुनुभएको कारण, उहाँ आज हाम्रो निम्ति मर्नुभएको कारण, उहाँ हाम्रो निम्ति गाडिनु भएको कारण, उहाँ हाम्रो निम्ति जीवित हुनुभएको कारणले जब आज हामी प्रभु येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कार्यलाई जब आज हामी विश्वास गर्दछौँ भने चाहिँ आज हाम्रो विश्वासले चाहिँ आज हामीलाई परमेश्वरको अगाडि धर्मी ठहराउँदछ। तर आज हामीलाई परमेश्वरको अगाडि धर्मी मात्रै ठहराउँदैन, तर आज हाम्रो विश्वासले चाहिँ आज हाम्रो परमेश्वरसँग मिलाप भएको छ। आज इस्टर सन्डेमा यो चाहिँ एउटा तपाईँलाई, यो एउटा चाहिँ आज हाम्रो निम्ति खुसीको खबर हो, यो चाहिँ आज हाम्रो निम्ति आनन्दको खबर हो। जब प्रभु येशू ख्रीष्ट आजको दिनमा बौरी उठ्नुभयो नि प्रियहरू, आज तपाईँ र मलाई उहाँले धर्मी ठहराउनु भयो। अनि तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको कार्यद्वारा उहाँले आज हामीलाई धर्मी मात्रै ठहराउनु भएन, तर आज हाम्रो परमेश्वरसँग उहाँले हाम्रो मिलाप गराइदिनु भएको छ। आज परमेश्वरको वचनद्वारा यो इस्टरको दिनमा तपाईँहरू सबैलाई आशिष मिलेको होस्।
न्यानो अभिवादन। म यहाँहरूको सामु उपस्थित भएर प्रभु येशू ख्रीष्टले मेरो जीवन परिवर्तन गर्नुभएको कुराको साक्षी दिन पाउँदा निकै गौरवान्वित भएको महसुस गरेको छु। म एक साधारण परम्परागत हिन्दू ब्राह्मण परिवारमा जन्मिएको र हुर्किएको थिएँ। जसरी म कदमा बढ्दै थिएँ त्यसरी नै पढाइ र परिवारमा हुने धार्मिक क्रियाकलापमा पनि त्यही अनुपातमा सहभागी थिएँ। मैले पढाइमा राम्रो सफलता हासिल गर्दै गएको थिएँ। फलस्वरूप मैले एसएलसी परीक्षा राम्रो नम्बरका साथ उत्तीर्ण गरेँ। मेरो बुवा आमाको चाहना पुरा गर्ने उद्देश्यका साथ डाक्टर हुने लक्ष्य लिएर उच्च शिक्षामा प्रवेश गरेँ। जब म कलेज जीवनमा प्रवेश गरेँ तब मेरो जीवनमा केही अनौठा परिवर्तनहरू सुरु भए। म भित्रभित्रै शिथिल भएको, एक किसिमको डर र त्रास म भित्र भरिएको, विचलित र हतोत्साहित भएको अनुभव मलाई भयो, जसले गर्दा म भित्रभित्रै अशान्तिले जल्न थालेँ। यस अशान्तिबाट छुटकारा पाउन मैले विभिन्न उपायहरू सोच्न थालेँ। मेरो आत्माले लगातार रूपमा शान्ति खोज्न थाल्यो। त्यसैले मैले शान्ति प्राप्त गर्ने उद्देश्य लिएर हिन्दू परम्पराका धर्म ग्रन्थहरू अध्ययन गर्ने अटोट गरेँ र रामायण, महाभारत र श्रीमद् भागवत गीता आदि खुबै आशाका साथ अध्ययन गरेँ कि यिनीहरूले मेरो आवश्यकता पुरा गर्नेछ, तर अफसोस ती धर्म ग्रन्थहरूले मेरो आवश्यकता पुरा गर्न सकेनन्। शान्ति मेरो लागि अति आवश्यक भइसकेको थियो।
त्यसपछि शान्तिको लागि मैले घर छाड्ने निर्णय लिएँ र घर परिवार कसैलाई पनि जानकारी नदिई म घरबाट भागेँ र भारतको दिल्ली पुगेँ। जुन आशामा मैले घर छाडेको थिएँ त्यो आशाको कुरा त छाडौँ, म झन् नराम्रो स्थितिमा पुगेँ र मेरो आत्मा शान्तिको लागि तडपिरहेको थियो, जहाँ मैले झन् अशान्तिको अनुभव गरेँ। शान्ति प्राप्त गर्ने मेरो सबै आशा खत्तम भएर अन्तमा रेलको लिकमा सुतेर आत्महत्या गर्ने विचार ममा आयो, तर मैले त्यसो गर्न पनि सकिनँ र निराशित भएर अशान्तिमै म घर फर्किएँ। बुवाले मलाई निकै बेर सम्झाउनु भयो र अझै पनि मलाई डाक्टर बनाउन चाहने आफ्नो इच्छा प्रकट गर्नुभयो। त्यसै सिलसिलामा म काठमाडौँ आएँ, तर यहाँ पनि अशान्तिले मलाई पिरोरिरहेको थियो। शान्ति प्राप्त गर्नको लागि विभिन्न नराम्रा कुराहरू सेवन गर्न थालेँ, तर यसले पनि मेरो जीवनमा केही आशा शान्ति ल्याउन सकेन। शान्तिको लागि यस संसारमा उपलब्ध हरेक कुरा प्रयोग गरेँ, तर ती कुनै पनि कुराद्वारा मैले शान्ति प्राप्त गर्न सकिनँ। त्यसैले मैले भन्ने गर्थेँ, यस संसारमा कसैले पनि शान्ति दिन सक्दैन, शान्ति भनेको छँदै छैन। म यस्तो परिस्थिति भएको बेला एकजना क्रिस्चियन प्रचारकले मलाई म कलेजबाट फर्कँदै गरेको समयमा शान्तिको सुसमाचार सुनाउनु भयो, जुन मेरो अत्यन्त आवश्यक कुरो थियो। तर पनि मैले उहाँको शब्दमा विश्वास गर्न सकिनँ। त्यसैले मैले उहाँसँग उहाँहरूको धर्मशास्त्र बाइबल माग गरेँ र उहाँले नै मलाई केही दिनमा नै बाइबल दिनुभयो र मैले बडो गम्भीरताका साथ बाइबल अध्ययन गरेँ। यो अध्ययन गर्दै गर्दा प्रभु येशू ख्रिस्टको शब्द मेरो हृदयमा ठोकियो र प्रभु येशू मेरो हृदयमा बोल्नु भएको महसुस मैले गरेँ। प्रभु येशूले मलाई यसरी भन्नुभयो, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीलाई शान्ति होस्, संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रिस्टका यी शब्दहरू मेरो हृदयमा गुन्जिरहन्थे। मैले येशूलाई भने, यदि तपाईँ नै साँच्चै नै शान्तिदाता हुनुहुन्छ भने म तपाईँमा विश्वास गर्छु, मलाई शान्ति दिनुहोस्। येशू ख्रिस्टको वचन मेरो हृदयमा लगातार रूपमा ममा तिमीलाई शान्ति छ, साहस गर, मैले संसारलाई जितेको छु भन्दै गरेको आवाज लगातार रूपमा मैले सुनिरहेँ। अनि 1992 साल डिसेम्बर 10 का दिन प्रभु येशूलाई मैले मेरो मुक्तिदाता र प्रभु भनी धेरै मानिसहरूको अगाडि ग्रहण गरेँ, जसले मानव हृदयलाई रूपान्तरण गर्न सक्नुहुन्छ, जो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। धन्यवाद। मेरो यस गवाईद्वारा परमेश्वरको महिमा भएको होस् र तपाईँहरूले प्रभु येशूलाई चिन्ने अवसर प्राप्त गर्नुभएको होस् भन्ने मेरो प्रार्थना साथ बिदा हुन्छु। धन्यवाद। जय मसीह।
म आशा गर्छु आजको कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ। धर्मशास्त्र पवित्र बाइबलले मत्ती 28:6 पदमा यसरी भनिएको छ, उहाँले भन्नुभयो उहाँ जीवित भई उठ्नु भएको छ। प्रिय मित्र, आज तपाईँलाई म यो उत्साह गर्न चाहन्छु, आजको दिन चाहिँ पुनरुत्थानको दिन भएको कारणले गर्दा येशू ख्रीष्ट आज तपाईँ र मेरो पापको निम्ति मर्नुभयो। उहाँ तपाईँ र मेरो पाप बोकेर उहाँ गाडिनुभयो। अनि तेस्रो दिनको दिन चाहिँ अचम्मको घटना घट्यो, जुन घटनाले चाहिँ आज विश्वलाई नै चकित बनाएको छ। त्यो घटना चाहिँ उहाँको पुनरुत्थानको घटना हो। अनि त्यो घटनाद्वारा चाहिँ आज म तपाईँलाई यो बताउन चाहन्छु, उहाँको पुनरुत्थानको दिन चाहिँ आज तपाईँ र मेरो जीवनको निम्ति नयाँ जीवन भएको छ। अनि यदि तपाईँको प्रार्थनाको विषय छ भने तल दिएको ठेगानामा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्।
तब स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ, उहाँलाई राखेको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। मत्ती 28:5-7 पद। दर्शकवृन्द, आज परमेश्वरका एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नु भएको छ।
उहाँको यो पुनरुत्थान दिवस यानि कि इस्टर सन्डे विश्वव्यापी रूपमा मानिसहरूले मनाइराखेका छन्। यही अवसरमा हामीले Lifeline Today with Prakash television कार्यक्रम अन्तर्गत तपाईँका लागि आज इस्टर विशेष कार्यक्रम लिएर प्रस्तुत भएका हौँ। आजको इस्टर विशेष कार्यक्रममा तपाईँका निम्ति हामीले पुनरुत्थान सम्बन्धी अर्थपूर्ण सन्देश, यही सम्बन्धी मिठा मिठा भजन गीतहरू, यही अवसरमा येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नुभएको यो महान अवसरमा तपाईँ अनि तपाईँको परिवारको लागि सम्पूर्ण नेपाली देशवासी र प्रवासमा भएका सम्पूर्ण नेपालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूमा हामी Lifeline Today with Prakash television कार्यक्रमबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जसरी येशू ख्रीष्ट मृतकबाट उठ्नुभयो अथवा उहाँले मृत्युलाई जित्नुभयो, तपाईँको जीवन कुनै न कुनै प्रकारले मरेतुल्य छ। लाग्छ तपाईँलाई म मरेतुल्य भएँ, मेरो जीवनमा कुनै आशा छैन, सबै शक्तिहरू फेल भए भन्ने भएको छ भने जसरी येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, त्यसै गरी उहाँ आज तपाईँको त्यो मरेतुल्य जीवनलाई सार्थक बनाउन चाहनुहुन्छ। तपाईँको मरेतुल्य जीवनमा अनन्तको आशा दिन चाहनुहुन्छ। तपाईँको जीवनलाई अर्थपूर्ण बनाउन चाहनुहुन्छ। आउनुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई पछ्याउनुहोस्, उहाँमा अनन्तको शान्ति र अनन्तको उद्धार पाउनुहोस्। यही शुभकामना व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम Lifeline Today with Prakash हरेक बिहिबार बिहान 6:20 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। जीवन उपयोगी अर्थपूर्ण आत्मिक कार्यक्रमलाई हेरेर सुनेर जीवनमा नौलो आशा र शान्ति प्राप्त गर्नुहोस्। दर्शकवृन्द, र अन्तमा हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएको लागि तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई हामी Lifeline Today with Prakash television कार्यक्रमको सम्पूर्ण टिमको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह, नमस्ते।
म आशा गर्दछु आजको यो कार्यक्रमद्वारा तपाईँहरू आशिषित हुनुभएको छ। हाम्रो कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश हरेक बिहिबार बिहान 6:20बाट नेपाल टेलिभिजनमा प्रस्तुत भइरहेको छ। हाम्रो उद्देश्य चाहिँ हामी परमेश्वरको जीवित वचन हामी बाँड्नु अनि परमेश्वरको प्रेम तपाईँको सामु ल्याउनु हो। म यो कार्यक्रमद्वारा हाम्रो उद्देश्य चाहिँ परमेश्वर जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँलाई सुनाउनु हो। हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युलाई जितेर उहाँ बौरी उठ्नु भएको छ। हामी तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँको निम्ति प्रार्थनामा हामी तपाईँलाई सम्झिन चाहन्छौँ। तपाईँले आज हामीलाई तपाईँको प्रार्थनाको विषयहरू पठाउन सक्नुहुनेछ। म आशा गर्दछु यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ अनि तपाईँहरूको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको मण्डलीमा, हरेकमा म परमेश्वरको आशिषलाई बोल्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको। सबैजनालाई जय मसीह अनि नमस्कार।
मलाई माया गर्ने, मलाई क्षमा गर्ने, टाढिएको बेला अँगाल्ने येशू हो। मलाई माया गर्ने, मलाई क्षमा गर्ने, टाढिएको बेला अँगाल्ने येशू हो। तपाईँ मेरो येशू हो, तपाईँ मेरो येशू हो। तपाईँ अति सुन्दर शक्तिशाली, स्वर्गीयको थुमा यहुदाको सिंह। तपाईँ अति सुन्दर शक्तिशाली, स्वर्गीयको थुमा यहुदाको सिंह। तपाईँ मेरो येशू हो, तपाईँ मेरो येशू हो। चोट पर्दा सम्हाल्ने, मेरो दुःखलाई थाम्ने, मेरो रोगहरूलाई निको पार्ने येशू हो।
पर्दा सम्हाल्ने, मेरो दुःखलाई थाम्ने, मेरो रोगहरूलाई निको पार्ने येशू, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। तपाईँ अति सुन्दर शक्तिशाली, स्वर्गको थुमा यहुदाको सिंह। तपाईँ अति सुन्दर शक्तिशाली, स्वर्गको थुमा